आसन ग्रहणको जरुरी हुन्छ। त्यसै कारणले आजको यस अध्यक्षज्यू श्री बालगोपाल सुकी सरको विशेष कार्यक्रम अर्को पनि रहेको कारणले गर्दा हाम्रो यो उद्घाटन सेसनमा आइपुग्न असमर्थ हुनुभएको छ र समयले साथ दिएसम्म उहाँ 1 बजे 1:30 बजेसम्म कार्यक्रममा उपस्थित हुन्छु भनेर प्रतिबद्धता पनि जनाउनु भएको छ। हामी उहाँलाई पुनः आसन ग्रहणको लागि हामी गराउनेछौँ। धेरै धेरै धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नेप्सकुन सञ्चालक श्री शान्ति अधिकारीज्यू। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी आसन ग्रहणको क्रममा यस संस्थाका सञ्चालक समितिका सदस्य श्री सङ्गीता अधिकारीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा यस संस्थाका सञ्चालक सदस्य श्री विष्णु प्रसाद पौडेलज्यूलाई म आसन ग्रहणको लागि डायसमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी सञ्चालक सदस्य श्री विष्णु कुमारी श्रेष्ठज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस संस्थाका लेखा समिति सदस्य श्री सुरज गुरुङज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी आज धेरै कार्यक्रमहरू जुधेर विभिन्न समिति उपसमितिमा आबद्ध रहनुभएका सर म्यामहरू आउने क्रम जारी रहनेछ। म आसन ग्रहणको क्रमलाई जोड्ने नै छु र आज यस कार्यक्रमलाई सफल पार्नको लागि यस संस्थामा आबद्ध सेयर सदस्यको रूपमा आबद्ध रहेर अगाडि बढिरहनुभएका, निरन्तर रूपमा एभरेस्ट साकोसलाई सहयोग गरिरहनुभएका आदरणीय सेयर सदस्यज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आफ्नै ताली सापटी लिएर आफूलाई स्वागत गरिदिनुहोला। त्यसै गरी शैक्षिक सामग्री वितरणको लागि छनौटमा पर्नुभएका एभरेस्ट साकोसका बाल सदस्य एवं सेयर सदस्यज्यूहरूका छोराछोरी जो सामुदायिक विद्यालयमा अध्ययनरत हुनुहुन्छ, उहाँ साना साना भाइ बहिनीहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकार साथीहरू, कर्मचारी साथीहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद छ। सदस्यज्यूहरू आउने क्रम जारी नै छ। म कम्प्लिट आइसक्नु भएको जानकारी पाएको छु। सबैजनालाई धन्यवाद। र आजको यसपछिको कार्यक्रम
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आयोजना गरेको 96औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा शैक्षिक सामग्री वितरण कार्यक्रम 2075 का सभाध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेप्सकुन सञ्चालक शान्ति अधिकारीज्यू, यस संस्थाका सञ्चालक समितिका पदाधिकारीज्यूहरू, विभिन्न समिति उपसमितिका सदस्य, संयोजक तथा साथीहरू, त्यसै गरी यस संस्थाका प्रमुख, यस संस्थाका मालिक, सेयर सदस्य, आजका प्रमुख विशेष हामीले जसलाई निम्त्याएका छौँ बाल सदस्यज्यूहरू, अभिभावकज्यूहरू, विभिन्न विधाबाट आउनुभएका पत्रकारज्यूहरू र कर्मचारी भाइ बहिनीहरू सम्पूर्णलाई म यस संस्थाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामीले प्रत्येक वर्ष हाम्रा बाल सदस्यज्यूहरूको मनोबल उच्च बनाउने उद्देश्यले, उहाँहरूलाई हौसला प्रदान गर्ने उद्देश्यले, उहाँहरूलाई अझै अगाडि बढ्न सक्षम बनाउने उद्देश्यले हामीले हरेक वर्ष यस्ता कार्यक्रमहरू आयोजना गर्दै आइरहेको कुरा त यहाँहरूलाई जानकारी नै छ। विभिन्न विभिन्न कार्यक्रमहरूमा हामीले बाल सदस्यहरूलाई पनि धेरै नै महत्त्व दिएर उहाँहरूलाई उच्च मनोबल बनाउने उद्देश्यले हामीले हरेक कार्यक्रमहरू गर्दै आइरहेका छौँ। आजका कोपिला भोलिका कर्णधार भन्ने उद्देश्यले भोलि यस संस्था चलाउने, संस्था हाँक्न सक्ने पनि तपाईँहरू नै हुनुहुनेछ र भोलि यो देशले पनि दक्ष जनशक्ति पाओस्, योग्य कर्मठ जनशक्ति पाओस्, संस्थाले पनि योग्य कर्मठ जनशक्ति पाओस् भन्ने उद्देश्यले हामीले यस्ता कार्यक्रमहरू गर्दै गइरहेका छौँ। हाम्रो यो कामना, हाम्रो यो चाहना पुरा होस् भन्ने यहाँहरूलाई धेरै धेरै शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद छ स्वागत मन्तव्यको लागि। त्यसै गरी आजको हाम्रो यस वार्षिक शैक्षिक कार्यक्रमको उद्घाटन गर्नतर्फ हामी गइरहेका छौँ। आजको यस कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि यस सभाका प्रमुख अतिथि नेप्सकुन सञ्चालक श्री शान्ति अधिकारीज्यूलाई पानसमा बत्ती दीप प्रज्वलन गरेर हामी आजको कार्यक्रमको उद्घाटन गर्छौँ र सम्पूर्णलाई यथास्थानबाट उठिदिनुको लागि म अनुरोध गर्छु र साथमा सभाध्यक्षज्यूलाई पनि म अनुरोध गर्छु। दीप प्रज्वलन गरेर हामी शिक्षाको ज्योति अझै बल्दै जाओ। जसरी आज डान्समा आसीन व्यक्तित्वहरूले खुत्रुकेमा पैसा जम्मा गरेर बचतको अभियानलाई स्ट्रङ बनाउनु भएको छ, त्यसै गरी हामीहरूले पनि आफ्नो घरमा एभरेस्टको खुत्रुके राखेर जति हुन्छ दिनमा हामीले पनि बचतको अभियानलाई प्रत्येक दिन जम्मा गर्नुपर्छ। त्यसै गरी सानो सानो भाइ बहिनीहरूले आफूले खाजा खाने पैसाबाट भए पनि 5 रुपियाँ किन नहोस्, 10 रुपियाँ किन नहोस्, दिनमा बचत गर्ने अभियानलाई अगाडि बढाउनु हुनेछ भन्ने पनि म अपेक्षा राख्छु। अर्को कपडाबाट हामीले त्यो छोपिरहेका छौँ र त्यसलाई शैक्षिक एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा विभिन्न समयमा सेयर सदस्यता लिएर आबद्ध रहनुभएका सम्पूर्ण सेयर सदस्यज्यूहरू मध्येबाट अहिले 2700-2800 जना हाम्रो सेयर सदस्यहरू हुनुहुन्छ र सामुदायिक विद्यालयमा मात्रै अध्ययन गर्ने नियमित पाइरहनु भएको बालबालिकाहरूलाई चाहिँ नियमित गर्ने र यस आर्थिक वर्षमा अहिले पछि बढ्नुभएको सेयर सदस्यहरूको फेरि हामी नयाँ मिल्दैन। त्यो कारणले गर्दा रिजल्ट पनि राम्रो देखिनुपर्छ र त्यसमा सबैजनाले ध्यान दिनुहोला भन्न चाहन्छु। र एभरेस्ट साकोसले शैक्षिक सामग्री वितरण कार्यक्रम आउनुहोस् त। बाल सदस्यको क्षमता अभिवृद्धि कार्यक्रम हामीले आयोजना गरेका थियौँ, त्यसमा सहभागी हुनुभएको को को हुनुहुन्छ? हात उठाउनुहोस् त। एकजना अगाडिको भाइ पनि हुनुहुन्छ। खै त यहाँ तपाईँहरू बाल क्षमता अभिवृद्धि कार्यक्रममा आउनु भएन? ल खै सबैको हात उठेन नि त, सबै आउनु भएको छ। को को आउनु भएको थियो अस्ति ट्रेनिङमा? अनुरोध गर्छु र महिला सेयर सदस्यज्यूहरूको नेतृत्व विकास, क्षमता अभिवृद्धि कसरी बोल्ने, तपाईँहरू सबैजनाको सहयोगको अपेक्षा हामी राख्छौँ र निरन्तरता दिनुहुनेछ भन्ने पनि अपेक्षा राख्छौँ। अब म धेरै बोल्दिनँ।
धेरै नबोलिकन आजको यस कार्यक्रममा शुभकामना मन्तव्यको लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यस पछाडि हामी शैक्षिक सामग्री वितरण गर्छौँ। बालबालिकाहरूको इक्जाम पनि छ भन्ने मैले सुनेको छु, त्यो भएर धेरै टाइम लिँदिनँ। र त्योभन्दा पहिले यहाँ उपस्थित हुनुभएका सम्पूर्णले अहिले खाजाको व्यवस्था रहेको हुनाले भेज र नन भेज मैले छुट्याउनु पर्ने हुन्छ। भेज खाना खाने, खाजा खाने को को हुनुहुन्छ, हात उठाइदिनुहोस् न भेज खानाको लागि। एकैछिन उठाइरहनुहोस्, मैले काउन्ट गर्नुपर्छ। गर्न चाहन्छु, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजना गरेको छात्रवृत्ति नै भनौँ, हरेक वर्ष गर्नुहुँदो रहेछ। यो शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रमका सभाध्यक्ष एवं संस्थाका उपाध्यक्षज्यू, ड्यासमा रहनुभएका संस्थाका पदाधिकारीज्यूहरू, संस्थाका कर्मचारी, सेयर सदस्यज्यूहरू र यो अगाडि रहेको शैक्षिक सामग्रीको हकदार भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्णमा म नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ नेप्सकुनको तर्फबाट चितवन जिल्लामा रहेको नेप्सकुन फिल्ड कार्यालयको तर्फबाट यहाँलाई हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु। आज वास्तवमा भन्ने हो भने संस्थाहरूले केही न केही कार्यक्रमहरू आज राख्नुपर्ने थियो, तर मलाई त्यति धेरै जानकारीमा छैन, किनभने यो राष्ट्रिय सहकारी दिवस भएको भए अलि धेरै चर्चा हुन्थ्यो। अन्तर्राष्ट्रिय सहकारी दिवस कतिलाई त थाहा पनि छैन होला। बिस्तारै बिस्तारै नेपालमा अन्तर्राष्ट्रिय सहकारी दिवसको बारेमा अलिकता चर्चा परिचर्चाहरू र केही कार्यक्रमहरू सञ्चालन गर्न थालिएका छन्। आजै हाम्रो काठमाडौँमा चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घ पुरस्कृत हुँदैछ यही अवसरमा, र राष्ट्रिय सहकारी महासङ्घ छाता सङ्घ चितवन जिल्ला बचत सङ्घलाई पनि म यसै अवसरमा हार्दिक शुभकामना पनि दिन चाहन्छु र बधाई पनि दिन चाहन्छु। अहिले वास्तवमा केही साथीहरूले प्रश्न पनि उठाउनु भएको थियो, हामी 96औं अन्तर्राष्ट्रिय सहकारी दिवस मनाउने क्रममा आइपुग्दाखेरि पनि अझै पनि बचत र ऋण सहकारी संस्थाहरूलाई चाहिँ किन अलि नसमेटिएको हो, अथवा भनौँ बचत र ऋण सहकारी संस्थासँग सम्बन्धित हुने खालका नाराहरू किन आएनन् भन्ने कुरा पनि केही साथीहरूले राख्नु भएको थियो। वास्तवमा भन्यो भने अहिले अलिकता यो उपभोक्ता अथवा चाहिँ भनौँ उत्पादनमा जोड दिने खालको र साँच्चै नै सहकारी संस्थाले के गरे त, मानिसको जीवन स्तर उकास्नको लागि सहकारी संस्थाले आफ्नो ठाउँबाट के के काम गरे भन्ने कुरा अब चाहिँ खोजी गर्ने बेला भएको हुनाले यो थिमहरू अथवा भनौँ अन्तर्राष्ट्रिय रूपमा नाराहरू पनि वस्तु तथा सेवाको दिगो उपयोग र उत्पादन भन्ने नारा चाहिँ रहेको छ। किनभने अब बचत र ऋण सहकारी संस्थाहरू पनि बचत र ऋणमा मात्रै सीमित नरहेर आफ्ना सदस्य संस्थाहरूको जीवन स्तर उकास्नको लागि, उनीहरूको आर्थिक समृद्धिको लागि उत्पादनमा सदस्यहरूलाई लाग्नको लागि उत्प्रेरित गर्ने काममा लाग्नुपर्छ भन्ने अब मूल्य मान्यता चाहिँ अब मौलाउँदै गएको छ। र हामीले पनि त्यही अनुसारले अब बचत र ऋण मात्रै होइन कि अब सदस्यहरूलाई कसरी हुन्छ उत्पादनमुखी बनाउने र केही न केही रोजगार अथवा चाहिँ स्वरोजगार बनाउने। र अघि तपाईँले भन्नुभएको छ यहाँ केही साथीहरू नियमितता हुन सकेन भन्ने कुरा गर्नुभएको छ। वास्तवमा त्यो बचतहरू नियमित रूपमा नआएको कारणले पनि हुनसक्छ, ऋणहरू समयमा नआएको कारणले पनि हुनसक्छ। त्यस कारणले त्यो सबै कुराबाट चाहिँ पार पाउनको लागि सदस्यहरूको जीवनस्तर उकास्नको लागि उहाँहरूलाई एउटा उद्यमशील बनाउनको लागि अब सहकारी संस्था लाग्नुपर्ने आजको आवश्यकता भएको छ। तपाईँहरूलाई यो अवसरमा तपाईँहरूलाई म पुनः एउटा हार्दिक बधाई पनि दिन चाहन्छु। आज एउटा पवित्र दिन, एउटा राम्रो दिन र यो दिन छनौट गरेर जो सामुदायिक विद्यालयमा अध्ययन गरिरहनुहुने भाइ बहिनीहरूलाई यो संस्थाले एउटा माया सम्मान गरेर आजको दिनमा सम्झेर आफ्नो संस्थाले कमाएका केही रकमहरूबाट सदस्यका छोराछोरीहरूलाई अथवा चाहिँ सेयर सदस्यका छोराछोरीहरूलाई जुन एउटा सहयोग गरेको छ त्यसको लागि फेरि पनि म बधाई दिन चाहन्छु। र किनभने यो समयको सान्दर्भिकता पनि हो। हामीले वास्तवमा शिक्षा, स्वास्थ्य, वातावरण हरेक कुरामा सहकारी संस्थाले काम गर्न सक्छ। त्यति मात्र नभएर गरिबी निवारणमा सबभन्दा धेरै यसले चाहिँ काम गर्न सक्छ। त्यसै गरी महिलाहरूको एउटा हक हित अथवा चाहिँ महिला सशक्तिकरणमा पनि यसले काम गर्न सक्छ। त्यसैले त आगामी सन् 2030 सम्ममा जुन अन्तर्राष्ट्रिय रूपमा दिगो विकासका लक्ष्यहरू चाहिँ 17वटा लक्ष्यहरू राखिएका छन्, ती 17वटा लक्ष्यहरूमा यदि कसैले काम गर्न सक्छ भने त्यो सहकारी संस्थाले नै काम गर्न सक्छ। किनभने सहकारी संस्थाहरू हरेक क्षेत्रमा काम गर्न सक्ने भएको हुनाले छुट्टा छुट्टै जलविद्युत उत्पादन गर्न पनि सहकारी संस्थाले सक्छ र कुनै चाहिँ ठुलो होलसेल पसलहरू पनि सञ्चालन गर्न सक्छ अथवा चाहिँ उपभोक्ता पसलहरू सञ्चालन गर्न सक्छ, दुधमा आत्मनिर्भर बन्न सक्छ, तरकारीमा आत्मनिर्भर बन्न सक्छ। यसको क्षेत्रहरू यति धेरै विशाल छन् कि हामीले यसलाई वास्तवमा भन्ने भने सहकारी संस्थाबाट हामीले काम लिनै सकिरहेका छैनौँ। तपाईँ हामीलाई थाहा छ, केही समय अगाडि चितवन जिल्लामा मिल्क होलिडे अथवा भने दुध चाहिँ सडकमै पोखाउने काम पनि भयो। केही समय अगाडि तरकारी चाहिँ बारीमै जोत्ने काम पनि भयो। यो किन भयो त यस्तो, हैन? जबकि किसानले उत्पादन गर्छ अनि त्यसपछि उपभोक्ताले त्यो चाहिँ प्राप्त गर्नुपर्ने हो, तर किसानले उत्पादन गरेको वस्तु उपभोक्तासम्म आइपुग्दाखेरि त्यो चाहिँ धेरै गुणा महँगो भएर आइपुगेको हुन्छ र उसले आफ्नो, किसानले आफ्नो चाहिँ वस्तुको मूल्य पाउँदैन, यता उपभोक्ताले चाहिँ चर्को मूल्यमा किन्नु परिरहेको हुन्छ। अहिले तपाईँले सुन्नुभयो होला, पूर्वमा सिरा सप्तरीतिर आँपहरू त्यसै बगैँचामा कुहिएर गए। किन त्यो आँपलाई चाहिँ प्रयोग हुन सकेनन् त, हैन? किनभनेदेखि हामी खालि बगैँचा लगाउने कुरामा अथवा चाहिँ बिरुवा रोप्ने कुरामा त ध्यान दिन्छौँ, तर त्योबाट प्रडक्सन भइसकेपछि त्यसलाई कसरी, त्यसको चाहिँ प्रोसेसिङमा कसरी जाने भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। उत्पादन गर्यो, बिक्री भयो भने भयो, भएन भने त्यो फेरि सडकमै जाने हो अथवा चाहिँ 5 रुपियाँ 10 रुपियाँ किलोमा बिक्री गर्नुपर्ने चाहिँ हुन्छ, अथवा चाहिँ सडकमा पोखाउनु पर्ने हुन्छ, अथवा बारीमै जोत्नु पर्ने पनि हुन्छ। तर हामीलाई थाहा छ गोलभेडा पनि त्यसरी नै जान्छन्, आँप पनि त्यसरी नै कुहिएर गएको हुन्छ, हाम्रो जुम्ला हुम्लाको चाहिँ स्याउहरू त्यसरी नै कुहिएर गइरहेको हुन्छ। तर के छ त भन्दा बिचमा त्यो प्रोसेसिङको कामहरू चाहिँ हामीले गर्न सकिरहेका छैनौँ। वास्तवमा भन्यो भने यो सबै प्रोसेसिङको काम पनि यदि राज्यले सहकारीलाई जिम्मा दिन सक्यो भनेदेखि धेरै कामहरू गर्न सकिने रहेछ। हामी केही समय अगाडि नेप्सकुनको एउटा टिम हामी इन्डिया गएका थियौँ, इन्डियाको महाराष्ट्र पुनामा र पुनाको पनि सतारा डिस्ट्रिक्ट, सतारा भन्ने जिल्लामा चाहिँ हामी गएका थियौँ। त्यहाँ यति त्यो जमिन यति बाँझो अथवा चाहिँ यस्तो मरुभूमि रहेछ, त्यहाँ ढुङ्गा बालुवा मात्रै भएको जस्तो ठाउँ र त्यहाँ माटो पनि अरू ठाउँबाट ल्याएर हालिएको रहेछ। तर त्यहाँ हामीले के देख्यौँ भने हाइटेक एग्रिकल्चर भनेर त्यहाँ चाहिँ यति राम्रो यो उखु खेती लगायत अरू खेतीहरू चाहिँ भइरहेको हामीले देख्यौँ। त्यहाँ के भनेदेखि त्यहाँ चाहिँ राज्यले यति धेरै लगानी गरेको रहेछ, उहाँले त्यो थोपा सिँचाइ जमिन मुनि नै त्यो पाइप राखेर त्यसबाट चाहिँ थोपा सिँचाइबाट त्यो त्यहाँ हराभरा उखु चाहिँ हामीले देख्न पायौँ त्यहाँ। र एउटा चाहिँ एग्रिकल्चर अथवा चाहिँ कृषिमा भएको असाध्यै धेरै यो टेक्नोलोजीको विकास हैन, त्यसमा न त त्यहाँ मल खादहरू हाल्नुपर्छ न पानी चाहिँ हाल्नलाई चाहिँ समस्या छ। त्यो पाइपबाट नै त्यहाँ मल पनि त्यहीँबाट गएको छ, पानी पनि त्यहीँबाट गएको छ र त्यसरी चाहिँ उत्पादन भएको हामीले चाहिँ देखेर आयौँ। त्यस कारणले हाम्रो त तपाईँ हाम्रो जग्गा जमिन भनेको त यति धेरै उर्वर ठाउँ हो, यहाँ जति पनि उत्पादन गर्न सक्ने ठाउँ हो। तर तपाईँ हामीले देख्छौँ धेरै जग्गा जमिनहरू बाँझो परिरहेका छन् हैन, र धेरै जमिनहरूमा ग्राभलिङ पनि भइरहेको छ। यो धेरै चाहिँ यो के भन्छ घडेरीको रूपमा हैन, घडेरीको रूपमा जग्गाहरू गएका छन् र उत्पादनमा हामी पछाडि परेका छौँ। आज हामी सबैलाई थाहा छ केही कुरामा पनि हामी आत्मनिर्भर छैनौँ।
कुनै चिजमा पनि हामी आत्मनिर्भर छैनौँ। त्यसै कारणले पनि मलाई लाग्छ यो सहकारीको यो नारा, अहिले अन्तर्राष्ट्रिय नारा चाहिँ यो वस्तु तथा सेवाको दिगो उपयोग र उत्पादन भन्ने नारा वास्तवमा समय सान्दर्भिक छ र हामी नेपालीहरूको लागि त अझ धेरै सान्दर्भिक छ भन्ने मलाई लाग्छ। किनभने हामी मात्र अरूको उत्पादनलाई बजारमा ल्याएर बिक्री गर्ने काम गरिरहेका हुन्छौँ, हाम्रो उत्पादनलाई हामीले त्यसलाई प्रोडक्सन गरेर अथवा त्यसलाई प्रोसेसिङ गरेर बजारमा लान सकिरहेका छैनौँ। स्याउ छ, त्यो स्याउ कुहिन्छ, तर त्यो स्याउलाई हामी धेरै चिज बनाउन सक्छौँ नि, इभन वाइन बनाउन सक्छौँ, त्यसको जाम जेली बनाउन सक्छौँ, त्यसबाट विभिन्न प्रकारका मिठाईहरू बनाउन सक्छौँ, होइन, जुसहरू बनाउन सक्छौँ, तर त्यो कुराहरू हामीले धेरै गर्न सकिरहेका छैनौँ। हाम्रो हरेक कुराहरूमा त्यो किसिमको चाहिँ कमी छ। त्यस कारणले अब सहकारीले यो क्षेत्रमा पनि अब ऋण लगानी गर्दाखेरि मात्र व्यापार व्यवसाय मात्र होइन कि अब उत्पादनमा पनि अब संस्थाले विशेष ध्यान गरेर एउटा कृषि क्षेत्रलाई अलि प्रमोट गर्ने हिसाबले चाहिँ अब ऋण लगानीका क्षेत्रहरू किटान गर्नुपर्छ। तपाईँलाई जानकारी गराउँ, हामी नेप्सकुनले नै ऋण लगानी गर्दाखेरि पनि विभिन्न शीर्षकहरू कृषि लगायत उद्योग व्यापार व्यवसाय भनेर छुट्टा छुट्टै शीर्षकमा अब नेप्सकुनले पनि आफ्ना संस्थाहरूलाई ऋण लगानी गर्दाखेरि त्यसरी ऋण लगानी गर्ने सोच अब नेप्सकुनले राखेको छ। त्यसकारणले अब संस्थाले त झनै आफ्नो सदस्यहरूलाई त्यो सोचमा अगाडि बढाउन चाहिँ सहज पनि हुन्छ र गर्नुहुनेछ भन्ने आशा पनि राखेको छु। वास्तवमा भन्यो भने अहिले सहकारीको अहिले चितवन जिल्लामा हेर्नु पर्दाखेरि मैले हाम्रो अघि दाइलाई पनि मैले कुरा गरेँ। अब तपाईँहरू यो हाम्रो भनौँ एभरेस्ट साकोस एउटा पुँजीको हिसाबले ठुलो भइसकेको छ, 24-25 करोडको संस्था भनेको सानोतिनो संस्था होइन। अब तपाईँहरू पनि अब नेप्सकुनले सञ्चालन गरेको पूर्ण तथा व्यावसायिक साकोस विकास कार्यक्रम अन्तर्गत आफूलाई एउटा स्तरीकरण गर्ने कार्यक्रममा सहभागी हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अहिले विभिन्न सङ्घ संस्थाहरूको समस्याहरू पनि अहिले बजारमा त्यति नै आइरहेको छ चितवन जिल्लामा भन्नुपर्दाखेरि। र हामीले संस्थाहरूलाई एउटा स्तरीकरणमा अथवा भनौँ एउटा संस्था सुशासनमा जानको लागि व्यावसायिक रूपमा सुशासन मात्र नभएर वित्तीय रूपमा सुशासनमा पनि जानको लागि हामीले विभिन्न खालका कार्यक्रमहरू ल्याइरहेका छौँ नेप्सकुनले। र त्यो अन्तर्गत एक्सेसमा अथवा एसियाली ब्रान्डको कार्यक्रम, त्यस्तै गरेर नेपाल ब्रान्ड अथवा चाहिँ एनएस ब्रान्डको कार्यक्रम र जोखिममा आधारित सुपरभिजन कार्यक्रम पनि रहेको छ। र म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब भने ढिलो हुन लागिसकेको छ। अब एभरेस्ट साकोस एउटा पुँजीको हिसाबले, सदस्यको हिसाबले, कर्मचारीको हिसाबले हरेक कुराले एउटा सक्षम छ। यहाँको सञ्चालक समिति पनि त्यति नै सक्षम सञ्चालक समिति भएको हुनाले तपाईँहरूले अब आफूलाई अरूभन्दा कम छैन है हामी भन्ने हिसाबले चाहिँ अगाडि ल्याउनु नै पर्छ। आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो चाहिँ समय गइरहेको हुनाले तपाईँले यसलाई चाहिँ विशेष ख्याल गरिदिनु हुन। र अब नेप्सकुनमा चाहिँ यहाँहरूको सहभागिता, कार्यक्रममा सहभागिता कहिले चाहिँ हुन्छ कहिले हुँदैन। तालिमहरू, धेरै तालिमहरू आउने गर्छन्, त्यो तालिमहरूमा हामीले सञ्चालक समितिका साथीहरूलाई त्यति पाउने गर्दैनौँ। तपाईँहरू धेरै व्यस्त हुनुहुन्छ, तर म पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि नेप्सकुनका कार्यक्रममा यहाँहरू सहभागी हुनुहोस् र आफूलाई, किनभने हामी कहिले पनि बाहिर छैनौँ, हामी नेप्सकुनको स्कुलिङमा छौँ, त्यस कारणले हामी फरक पनि होइनौँ, हामी एउटै हौँ। र हामी तपाईँहरूले यो ब्यानर जुन तलमाथिको जुन कलर राख्नु भएको छ यो नै हामी एउटै हौँ है, होइन, हामी एउटै छौँ र एकीकृत साकोस मोडलमा हामी गइरहेका छौँ भन्ने एउटा चिनारी त्यसैले पनि दिएको हुनाले अब हामी सबै नै नेप्सकुनको स्कुलिङमा आउनुपर्छ र नेप्सकुनको कार्यक्रमहरूमा सहभागी भएर अगाडि बढाउनुपर्छ। तपाईँले धेरै कामहरू गरिराख्नु भएको छ, त्यति हुँदाहुँदै पनि बेस्ट हो कि होइन भन्ने कुरामा चाहिँ अब जाँचै दिनुपर्ने भएको हुनाले त्यो जाँच दिनको लागि तपाईँहरू पनि तयार हुनुहोस् र यही शुभकामना म यहाँहरूलाई राख्दै 96औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा यो कार्यक्रम आयोजना गर्नुभयो, त्यसमा चाहिँ मलाई पनि यो बोल्ने अवसर त्यसमा चाहिँ प्रमुख आतिथ्यता नेप्सकुनलाई दिनुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय सहकारी।
रहेको छ र त्यो अनुसार हिँडिरहेका छौँ र अझै हामीलाई गोरेटोमा ल्याउनको लागि नेप्सकुनले गर्ने सहयोग सधैँ गरिरहनेछ र हामीलाई बाटो देखाउनेछ भन्ने पनि हामी अपेक्षा राख्छौँ।
लगानी गऱ्यौँ भने पनि त्यो कस्तो ठाउँमा गइरहेको छ, त्यहाँबाट रिटर्न आउने सोर्स के छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। र हामीले आगामी वर्षहरूमा विभिन्न सिपमूलक तालिमहरू छ भन्ने कुरा हामीले एउटा सर्वेक्षण फर्म हजुरहरूलाई हामी पठाउँछौँ। त्यसमा सबैजनाले आफ्नो इच्छा के सिक्न मन लागेको छ त्यो अनुसार तपाईँहरूले हामीलाई फर्ममा भरेर दिनुभयो भने हामीले त्यो अनुसारको कार्यक्रम आयोजना गर्न सजिलो हुन्छ भन्न पनि म चाहन्छु। र आज विशेष शैक्षिक सामग्री वितरण कार्यक्रम रहेकोले हामी अब पुनः यही कार्यक्रमतर्फ हामी फर्किन्छौँ। धेरै टाइम हामी अन्य अन्तर्क्रियामा पनि गरौँला र संस्थाका गतिविधिहरूमा तपाईँहरू आफै जागरुक भएर जानकारी पनि लिने गर्नुभयो भने सजिलो हुन्छ, राम्रो हुन्छ। अब यसपछिको कार्यक्रम रहेको छ हाम्रो शैक्षिक सामग्री वितरणको कार्यक्रम रहेको छ। म क्रमशः सेयर सदस्य र हाम्रो बाल सदस्य अथवा विद्यार्थीको नाम म बोलाउन चाहन्छु। ओके, हाम्रो बाल सदस्य पहिला कार्यक्रममा बस्नुभएकोहरूलाई थाहा छ। एकपटक एभरेस्ट क्ल्याप बजाएर हामी फेरि पछि आउने साथीहरूलाई सिकाउनुपर्छ। एकपटक हामीले यो वितरण गर्नु अगाडि, वितरणको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि एभरेस्ट क्ल्याप बजाएर हामी वितरणको कार्यक्रम सुरु गरौँ है त। 1 2 3 टाइम्स ओन्ली, 3 पटक, 1 2 1 2 3 4 है। अब अहिले यहाँ सहभागी हुनुभएको छ, अर्को पटकको एभरेस्टको कार्यक्रममा तपाईँहरूले यही तालीलाई फलो गर्नुपर्छ। एकरूपताको कुरा अघि पनि आएको थियो, जस्तै सहकारीहरूले नेप्सुनको फलो गर्छ, हामी सहकारीहरूलाई हजुरहरूले फलो गर्नुपर्छ। त्यो हाम्रो आफ्नो संस्था हो नि, हुन्छ हुन्छ, सबैलाई धन्यवाद। त्यसै टिका लगाएर आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। फोटो चाहिँ ट्याक्क उता क्यामेरातिर पारिदिनु है। त्यसै गरी सावित्री चेपाङजी हुनुहुन्छ भरतपुर 1 चर्कोबाट, विद्यार्थी हुनुहुन्छ युना बर्दाज्यू, कृपया शैक्षिक सामग्री ग्रहणको लागि अगाडि आइदिनुहोला। धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि अझै उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। धेरै धेरै धन्यवाद छ। सम्म भए पनि सहयोग पुग्नेछ र तपाईँहरू पनि खुसी हुनुहुनेछ भन्ने पनि अपेक्षा राख्छौँ। त्यसै गरी पवित्र कार्यक्रमको हौसला बढाउनको लागि, कार्यक्रमको गरिमा बढाउनको लागि धेरै धेरै धन्यवाद।
ताली मात्रै मिलेर भएन, ताली मिल्नु पर्यो, मन मिल्नु पर्यो, कारोबार मिल्नु। विद्यार्थीमध्ये बालिका बाल सदस्य पनि हुनुहुन्छ, नारायणी नमुना उच्च माविमा अध्ययनरत हुनुहुन्छ कक्षा 8मा। उहाँलाई यो कार्यक्रम कस्तो लागेको छ, निरन्तर रूपमा यो कार्यक्रममा उहाँ सहभागी हुँदै आइरहनु भएको छ र कस्तो लाग्छ यो कार्यक्रमबाट तपाईँ कतिको प्रभावित हुनुहुन्छ भन्ने कुराहरूको लागि म केही बोल्छु भन्नुभएको छ र म उहाँलाई अगाडि निम्ताउन चाहन्छु। जोरदार तालीले स्वागत गरौँ सदस्य सापकोटा, नारायण नमुना उच्च मावि।
बचत तथा ऋण सहकारी संस्था लिमिटेडमा रहनुभएका सबै मेम्बरहरूलाई धन्यवाद गर्न चाहन्छु। धन्यवाद।
सदस्यको क्षमता अभिवृद्धि कार्यक्रम पनि भएको थियो, नानुको पनि सक्रिय सहभागिता रहेको थियो। सिकेको कुरा लागू गर्नुपर्छ, बोल्न डराउनु हुँदैन। हामी जति बोल्छौँ, जति अगाडि बढ्छौँ त्यति नै सिकिन्छ। त्यसै कारणले म सबैलाई अग्रसर रहनको लागि पनि अनुरोध गर्दछु। त्यसै गरी बाल सदस्य मध्येबाट समीर उप्रेतीज्यू हुनुहुन्छ, कक्षा 9मा अध्ययनरत बालकुमारी कन्या माविमा। उहाँलाई म कार्यक्रम कस्तो लागिरहेको छ, यस्तो कार्यक्रम आवश्यक छ कि छैन भन्ने विषयमा आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यहरूमा म समीर उप्रेती तर्फबाट हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। र आज यस एभरेस्ट ब्याङ्कले सञ्चालन गरेको 96औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा शैक्षिक सामग्री वितरण कार्यक्रम गरेको छ। यस शैक्षिक सामग्री वितरण कार्यक्रमले विभिन्न जेहेन्दार, गरिब र उत्कृष्ट क्षमता भएको बालबालिकाहरूमा आफ्नो शिक्षाप्रति क्षमता वृद्धि गरी उनीहरूलाई एउटा राम्रो, उनीहरूको भविष्य राम्रो बनाउने काम गरेको छ। र यस एभरेस्ट ब्याङ्कले आगामी दिनहरूमा पनि यस्तो कार्यक्रम सञ्चालन गर्छ भन्ने आशा राख्दछु र म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
परेको छ जानकारी दिएर गइसक्नु। अभिभावकज्यूहरूबाट पनि कस्तो लागेको छ कार्यक्रम भन्ने विषयमा कृपया हात उठाएर म केही कार्यक्रमको विषयमा आफ्नो विचार राख्छु भनेर कृपया आफै आइदिनु हुनको लागि पनि म अनुरोध गर्छु। कृपया हात उठाएर आइदिनुको लागि म अनुरोध गरेँ। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ जस्तो मनको कुरा भन्न पाउनुहुन्छ, कोही हुनुहुन्छ अभिभावकज्यूहरूबाट? सुन्नु भएन भने त केही सिक्नु भएकै रहेनछ भन्ने बुझ्छौँ। ओके, ल सम्पूर्णलाई धन्यवाद। कार्यक्रममा यदि तपाईँहरू मौन बस्नुभयो भने कार्यक्रम राम्रो छ, मन परेको छ भन्ने हामी बुझ्छौँ, त्यही हो। ओके, धेरै धेरै धन्यवाद सम्पूर्णलाई। आफ्नै ताली सापटले ताली बजाउनुहोला। सामग्री वितरण कार्यक्रम 2074 सम्म निरन्तर रूपमा शैक्षिक सामग्री वितरण कार्यक्रममा सहभागी हुनुभएका हाम्रो 5जना भाइ बहिनीहरू हुनुहुन्छ जो अहिले 74 सालको एसईई परीक्षा उत्तीर्ण भइसक्नु भएको छ र आज यो शैक्षिक सामग्री वितरण कार्यक्रममा हामीले उहाँलाई सहभागी गराएका छैनौँ र एसईई परीक्षामा उत्तीर्ण भइसकेपछि हामीले उहाँलाई प्रशंसा पत्र सम्मानको कार्यक्रम राखेका छौँ र म त्यसको लागि अभिभावक सहित म विद्यार्थीलाई अगाडि बढाउन चाहन्छु र तयारी अवस्थामा म कर्मचारी साथीलाई रहिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। खाताको लागि म आदरणीय विष्णु म्यामलाई म हार्दिक अनुरोध गर्दछु। अभिभावक हुनुहुन्छ यस एभरेस्ट साकोसका सेयर सदस्य वासुदेव कणेलज्यू, भरतपुर 3 पुलचोकबाट। विद्यार्थी हुनुहुन्छ कविता कणेल। उहाँ अहिले प्रमुख अतिथिज्यूलाई वितरणको लागि म अनुरोध गर्छु र उहाँलाई प्रशंसा स्वरूप संस्थाबाट नगद रु 3000को व्यवस्था गरिएको छ। उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। उहाँलाई हार्दिक बधाईको साथ जोरदार ताली उपलब्ध गराइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई छ, जोरदार ताली। म जाहेर गर्न चाहन्छु। त्यसै गरी म सभाध्यक्षज्यूलाई आजका प्रमुख अतिथि शान्ति अधिकारीज्यूलाई यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरी कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा धेरै धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै यो मायाको चिनोको एउटा सानो व्यवस्था गरेको छ, यो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यो मायाको चिनोमा 96 अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा एभरेस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको शैक्षिक सामग्री वितरण कार्यक्रमको प्रमुख आतिथ्यता गरी कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा न्याप्सकुन सञ्चालक श्री शान्ति अधिकारीज्यूलाई सप्रेम मायाको चिनो भनेर व्यवस्था गरिएको छ। यो उपलब्ध गराइदिनुको लागि सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले उहाँलाई धेरै धेरै धन्यवाद दिउँ। सेयर सदस्यहरूको आवश्यक रहेको छ। संस्थासँगको यस कार्यक्रमको समापन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
अन्तर्राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा एभरेस्ट बचत तथा ऋण सहकारी संस्थाको शैक्षिक सामग्री वितरण कार्यक्रमका प्रमुख अतिथिज्यू, स्कुलका सञ्चालक हाम्रा अग्रज शान्ति दिदी, यस संस्थाका सञ्चालक समितिका साथीहरू, भाउजूहरू अनि लेखा समितिका भाइ सुरज, कर्मचारी भाइ बहिनीहरू र उपस्थित सदस्य एवं सदस्यका बालबालिका, आज हामीले यस 96औं सहकारी अन्तर्राष्ट्रिय सहकारी दिवसको उपलक्ष्यमा जुन शैक्षिक वितरण कार्यक्रम राख्यौँ, त्यसको यो 3 वर्षदेखिको निरन्तरता हो। र यसको उद्देश्य के भने जुन हाम्रा सदस्यहरूको बालबच्चाहरू शैक्षिक सामग्रीका कारणले केही अभावमा आफ्नो शैक्षिक यात्रालाई जुन निरन्तर दिइराख्नु भएको छ, उहाँहरूलाई केही सहज एवं प्रोत्साहनको लागि हामी एउटै परिवार, एभरेस्ट सहकारीका एउटै परिवारको नाताले हामीले उहाँहरूलाई प्रोत्साहित गरेर र उहाँहरूको शैक्षिक स्तरमा अझ केही वृद्धि होस्, प्रोत्साहित होस् र उत्तरोत्तर प्रगति होस्। शिक्षा यस्तो चिज हो जुन चोरेर पनि चोरिँदैन, नासेर पनि नासिँदैन। त्यसकारण यस्तो सम्पत्ति आर्जनको लागि हामीले सदस्यका बालबालिकाहरूलाई जुन सानो सहयोग गऱ्यौँ, त्यसले सदस्यहरूका बालबालिकाहरू भोलि यही संस्थाको सदस्य हुनेछन् र यो संस्था भोलि त्यही बालबालिकाहरूको हातमा जानेछ र उनीहरूले हामीले भन्दा पनि उत्कृष्ट तरिकाले भोलि संस्था हाँकोस् भन्ने यसको चाहिँ प्रमुख उद्देश्य हो। र यहाँ जुन उपस्थित भइरहेका सदस्य र उहाँका बालबालिकाहरू छन्, तीभन्दा पनि बाहेक हाम्रा अरू सदस्यहरूका बालबालिका जो एउटा आर्थिक विपन्नता अथवा गरिबमा भएर पनि निजी विद्यालयमा पढाइराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सहयोग गर्न नसकिने, सहयोग गर्नलाई एउटा प्यारामिटर, एउटा जुन हामीले राखेका छौँ त्यसमा उहाँहरू पर्न सक्नु भएन, तर पनि उहाँहरूको काम सराहनीय नै हो। अब रह्यो हामीले यस्ता कार्यक्रमहरू पटक पटक विभिन्न चिजमा लक्षित गरेर, जस्तो महिला स्वास्थ्य परीक्षण कार्यक्रम राख्यौँ, महिला नेतृत्व विकासको कार्यक्रम राख्यौँ, बालबालिकाको क्षमता अभिवृद्धि कार्यक्रम राख्यौँ। हामीले यो सबै कार्यक्रम राख्दाखेरि सदस्यहरूको हित सदस्यहरूको सिप, सदस्यहरूको बौद्धिक स्तर र स्वास्थ्यलाई वृद्धि गर्ने, तन्दुरुस्त गर्नको लागि हामीले यो कार्यक्रम राखेका हौँ। र यसमा मैले मेरो आफ्नो व्यक्तिगत राय, जुन किसिमले सहभागी देखिनु पर्थ्यो त्यो मैले एकदम न्यून देखेको छु। सहभागी हुनेहरूले पनि तपाईँको एकदम उत्साहित तरिकाले भाग लिनुहुन्न। यसले के हुन्छ भनेदेखि तपाईँको संस्थाले यसमा जुन बजेट छुट्याएर खर्चहरू गरेको छ त्यस चाहिँ निष्प्रभावी देखिन्छ, त्यसको औचित्य हुँदैन। खर्च गर्यो तर त्यसले तपाईँको उत्पादन वृद्धि गरेन, हैन, क्षमता वृद्धि गरेन भने त्यो बालुवामा पानी हालेको जस्तो हुन्छ। त्यसकारण यस्ता कार्यक्रमहरूमा सदस्यहरूले जागरुक भएर उत्साहितका साथ आगामी कार्यक्रमहरूमा भाग लिइदिनु होला भन्ने मैले आशा लिएको छु। अब संस्था अगाडि बढ्दै जाँदाखेरि सदस्यहरू पनि अगाडि बढ्दै जानुपर्छ। सदस्यहरू अगाडि बढेन भने संस्था अगाडि बढ्दैन। सदस्यहरूको विकास भएन भने संस्थाको विकास हुँदैन। सदस्यहरू स्वस्थ भएन भने संस्था स्वस्थ हुँदैन। त्यसकारणले हामीले भोलिका दिनमा जसरी आज बच्चाहरूको लागि हामीले कार्यक्रम राखेका छौँ, भोलि हाम्रा सदस्यहरूलाई सिपमूलक तालिम राख्ने पनि हामीले सोच राखेका छौँ। जस्तो होटल व्यवसाय गरिरहेकाहरूलाई होटल व्यवसाय सम्बन्धित तालिम, प्लम्बिङ तालिम, वेल्डिङको, अनि त्यसपछि सिलाइ बुनाइ, ब्युटी पार्लर, यस्ता तालिमहरू पनि हामीले सञ्चालन गर्ने भन्ने सोच राखेका छौँ। तर यसको लागि सदस्यहरूले हामीलाई घचघचाउनुपर्छ। सदस्यहरूले हामीलाई यस्तो चाहियो सर भनेर भन्नुभयो भने ए सदस्यबाटै माग भयो, अब हामीले गर्नुपर्छ भन्ने हो। होइन, तपाईँहरूले त्यो किसिमको माग राख्नु भएन भने हामी के छ भने गरौँला भन्छौँ, भोलि गरौँला, पर्सि गरौँला, यसरी नै दिन बित्दै जान्छ, कार्यक्रमहरू आउँदैन। र साधारण सभामा पनि मैले एउटा कुरो के देखाएको छु भने सदस्यहरू भत्ताको लागि मात्रै उपस्थित भएको जस्तो चाहिँ महसुस हुन्छ। कार्यक्रम सिद्धिया हुँदैन, भत्ता लियो, त्यसपछि दौडिहाल्यो घरतिर। कार्यक्रममा के के छ त? कार्यक्रममा जुन सहकारी विज्ञहरू आइराख्नु भएको छ, उहाँहरूले के भन्नुभएको छ त्यो कुरो बुझ्नु पर्यो, सुन्नु पर्यो। त्यस शिक्षाको तपाईँको कमजोरीको कारण हामी कति सदस्यहरूले आफूले पनि भन्नुभयो होला, संस्थामा आउँदाखेरि फाइनेन्स भन्छन् कसैले, कसैले ब्याङ्क भन्छन्, अनि तपाईँको भन्छ, तपाईँहरूले यस्तो फलाना सहकारीले यस्तो गर्छ, तपाईँहरूको सहकारीमा यस्तो, ऊ आफै त्यहाँ सहकारीको सदस्य छु म, मेरै यो संस्था हो। हुन त अब धेरै संस्थाहरूमा आबद्ध भएर पनि होला, त्यो उहाँहरूमा अनुभव अनुभूति देखिँदैन। त्यो सायद यो शिक्षाको कमीले पनि होला। यस्ता कुरोहरू आर्जन गर्ने ठाउँ भनेको यही तालिम, गोष्ठी अनि यस्तै कार्यक्रमहरूमा जुन अग्रजहरूले दिनुहुन्छ त्यसैबाट सिक्ने हो। हामीले पनि त्यसरी नै सिक्दै आएको हौँ। यति भन्दै आज यस कार्यक्रममा केही कमी कमजोरी भयो होला। एउटा कमी कमजोरी त कस्तो हुन गयो भने प्राविधिक कमी कमजोरी हुन गयो। अग्रज दिदी शान्ति दिदीले केही सुझावहरू राख्न खोज्दाखेरि हाम्रो यो माइक्रोफोनले काम गरेन, राम्रोसँग सुन्न पाइएन, त्यसको लागि दिदीसँग क्षमा माग्छु म। र अरू कुनै जस्तो यहाँ समयमा सदस्यहरू उपस्थित नहुँदाखेरि जुन समयमा उपस्थित भएका सदस्यहरूलाई एक किसिमको अप्ठ्यारो भयो, धेरै समय बिताउनु पर्यो, आफ्नो काम उतातिर बिग्रियो होइन। त्यस्तो चिजलाई पनि हामीले मध्यनजर राख्नुपर्छ। संस्थाले दिएको टाइममा आफू एउटा पङ्क्चुएट हुनुपर्छ। आफू पङ्क्चुएट भयो भने त्यसले अरू चिजलाई पनि, अरूलाई पनि बाधा गर्दैन र आफूलाई पनि राम्रो गर्छ। यी केही सुझावहरू राख्दै आजको कार्यक्रम विसर्जन भएको म घोषणा गर्दछु। जय सहकारी।
एसएलसीमा उत्कृष्ट अहिले उत्तीर्ण हुनुभएका 5जना नानी बाबुहरूलाई अगाडि निम्ताउन चाहन्छु। प्रमाणपत्र सहित अगाडि आइदिनुहोला। अहिलेको एसईई इक्जाममा उत्तीर्ण हुनुभएका जुन 5जना भर्खर सम्मानित हुनुभएको छ, उहाँ भाइ बहिनीहरूलाई म अगाडि बोलाउन चाहन्छु।
सर म्यामहरूले सेन्टर लिनु अनि सदस्यहरू सुरज सर ल बस्नु ल। सभाध्यक्षज्यू सेन्टरमा जानु है प्लिज। फोटो पनि सबै मिलाउनु पर्यो नि।